हेलो साथीहरू, अब हामीहरूले चाहिँ नागरिक एप्समा आफ्नो राष्ट्रिय परिचयपत्र लिङ्क गर्ने अप्सन पाइसकेका छौँ। र साथीहरू, यसभन्दा अघि हामीहरूले चाहिँ नागरिक एप्समा आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गर्ने अप्सन पाइसकेका थियौँ र हामीहरूले चाहिँ नागरिक एप्समा आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गरिसकेपछि हामीहरू कतै यात्रामा जाँदा हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ बोक्नु नपर्ने भएको थियो। हामीहरूले चाहिँ नागरिक एप्समा लिङ्क गरेको ड्राइभिङ लाइसेन्स ट्राफिकको चेकिङमा देखाएपछि हामीहरूले चाहिँ कुनै किसिमको फाइन नलाग्ने भएको थियो। र यसैगरी अब हामीले चाहिँ नागरिक एप्समा लिङ्क गरेको राष्ट्रिय परिचयपत्र देखाएपछि हामीले चाहिँ आवश्यक परेको ठाउँहरूमा चाहिँ नागरिक एप्समा लिङ्क गरेको राष्ट्रिय परिचयपत्रबाट नै हामीहरूले चाहिँ धेरै कुराहरूमा चाहिँ प्रयोग गर्न सकिनेछ। र कसरी हामीहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचयपत्र चाहिँ नागरिक एप्समा लिङ्क गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि तजाउनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। ल फाइनली साथीहरू, अब तपाईहरुले चाहिँ नागरिक एप्समा चाहिँ आफ्नो राष्ट्रिय परिचयपत्र लिङ्क गर्नको लागि तपाईहरुले चाहिँ नागरिक एप्सलाई चाहिँ प्रयोग गरिसक्नु भएको छ भने चाहिँ सर्वप्रथम तपाईहरुले चाहिँ प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरु सर्चमा गएर तपाईहरुले यहाँनिर चाहिँ नागरिक एप्स लेखेर सर्च गर्नुहोला है त। सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ अपडेटको अप्सन देख्नुभयो भने चाहिँ तपाईहरुले यसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। तपाईहरुको यहाँ अपडेट आएको छ भने अपडेट गर्नुपर्ने हुन्छ। अपडेट नगरेसम्म तपाईहरुले चाहिँ राष्ट्रिय परिचयपत्र लिङ्क गर्ने अप्सन चाहिँ पाउन सक्नु हुँदैन। त मैले चाहिँ अपडेट गरिसकेको छु र तपाईहरुले पनि अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि अब तपाईहरु चाहिँ नागरिक एप्सलाई चाहिँ तपाईहरुले चाहिँ ओपन गर्नुपर्ने हुन्छ है त। यसरी ओपन गर्नुहोला है त। ओपन गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ नेसनल आइडी भनेर देख्न सक्नुहुन्छ नि। तपाईहरु फर्स्टमै देख्न सक्नुहुन्छ सुरुमा, तपाईहरुले त्यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि NIN number भनेको छ नि, यो भनेको तपाईहरुको राष्ट्रिय परिचयपत्र नम्बर हो साथीहरू। र राष्ट्रिय परिचयपत्र नम्बर कसरी पत्ता लगाउने अनलाइनबाट भनेर पनि मैले यसै च्यानलमा भिडियो बनाएर अपलोड गरेको छु। म तपाईहरुलाई चाहिँ यसै भिडियोको लास्टमा इन्ड स्क्रिनमा राख्छु, त्यो हेरेर पनि तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। र यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईहरुले त्यो नम्बर चाहिँ राख्नु होला है त। जस्तो कि मैले राख्न गइरहेको छु, मैले चाहिँ राखेँ साथीहरू। र राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ क्लिक गरौँ है त। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो राष्ट्रिय परिचयपत्र चाहिँ लिङ्क भइसकेको छ। तपाईहरुको पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो लिङ्क भइसकेको छ, यहाँनिर सम्पूर्ण विवरणसहित देखाएको छ। यसरी तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचयपत्र चाहिँ नागरिक एप्समा चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। लिङ्क गरिसकेपछि साथीहरू तपाईहरुले चाहिँ सजिलैसँग आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने राष्ट्रिय परिचयपत्र चाहिँ नागरिक एप्समा कसरी लिङ्क गर्न सकिन्छ भन्ने कुरा जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।